अविरल वर्षासँगै आएको बाढी र पहिरोले रामेछापको उमाकुण्ड गाउँपालिका 1का विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ। बाढीको कारण लिखु 1 जलविद्युत आयोजनाको ड्याममा क्षति पुगेपछि जलविद्युत आयोजना बन्द भएको छ भने रामेछाप र सोलुखुम्बु जोड्ने तीनवटा मोटरेबल पुल समेत क्षतिग्रस्त भएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार आज बिहान करिब 1:05 बजेको समयमा रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले उमाकुण्ड गाउँपालिका 1को तान्दिङ स्थित लिखु 1 जलविद्युत आयोजनाको ड्याममा क्षति पुगेको हो। एमबी दुगड हाइड्रो अन्तर्गत पान हिमालयन इनर्जी लिमिटेडद्वारा सञ्चालित लिखु 1 जलविद्युत आयोजनाको ड्याममा क्षति पुगेपछि हाल आयोजना बन्द भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट घुम्देलबाट प्रहरी सहायक निरीक्षक ललित कुमार शाहको कमान्डमा प्रहरी घटनास्थलमा पुगेको छ। यसैगरी गए राति परेको अविरल वर्षाको कारण उमाकुण्ड गाउँपालिका स्थित सुम्डामा विषे खोलामा आएको पहिरोले खोला थुनिएको छ। पहिरोको कारण खोला थुनिएपछि हिमगङ्गा नदीमा बनेको पक्की पुल क्षेत्रमा पानीको बहाव अवरुद्ध भई पुलमाथिबाट पानी बगिरहेको प्रहरीले जनाएको छ। बाढीको पानी सुम्डा स्थित दोर्जे लामाको जस्ताले बनाएको चिया पसलमा पसेर क्षति पुर्याएको छ। यसैगरी रामेछाप र सोलुखुम्बु जोड्ने सवारी साधन सञ्चालन हुने तीनवटा पुलमा समेत क्षति पुगेको छ। खोला किनारमा रहेका विद्युतका पोलमा समेत क्षति पुगेपछि प्रभावित क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको प्रहरीले जनाएको छ। घटनामा मानवीय तथा चौपाया क्षतिको विवरण हालसम्म नआएको प्रहरीले जनाएको छ। घटनाबारे थप जानकारी सङ्कलनका लागि प्रहरी चौकी बाम्तीबाट प्रहरी टोली खटिएको छ। बाढी पहिरोबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको र घटनाबारे थप बुझ्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।